लडेका छौँ, न्याय पनि पायौँ हामीले। मुद्दा हाल्नु पछि कुरा हो, तर रमाउनु पनि हाम्रो हक हो नि। अब यहाँ सबै छौँ, यहाँ नरमाएर के रुँदै बस्नु?
होइन, हाम्रो तपाईँले आशय उल्टो लिनुभयो। तपाईँ पनि आउनुहोस्, तपाईँ पनि सुन्नु न, तपाईँ पनि आउनुहोस्।
अब रुने होइन, रुने होइन। अब
तपाईँहरू यो खुसियाली मनाइराख्ने हो कि अब अर्कोले फेरि मुद्दा हाल्देला, भोलि फेरि बन्द होला, फेरि अनागरिक हुने कि गएर पहिले फर्स्ट प्रायोरिटी भनेको नागरिकता बनाउनु हो?
फर्स्ट प्रायोरिटी हाम्रो भनेको नागरिकता बनाउने, त्यसलाई तपाईँले भनिदिनु भयो होइन, फेरि कसैले मुद्दा हाल्देला, कहाँ मुद्दा हाल्छ, कहाँ हाल्ने मुद्दा,
सर्वोच्चमा
कुन आधारले हाल्छ?
सर्वोच्च कुन आधारले?
कुन आधारले हाल्छ?
त्यो सबै बाटो अहिले बन्द छ।
पहिले कसरी हालेको थियो त?
पहिले अब कसैले हालेको थिएन, भर्खर भर्खर प्रमाणीकरण भएको थियो, अहिले मुद्दा हालेर त्यसमै बहस भएर सर्वोच्चले नै निर्णय गरिसकेको। सर्वोच्च अदालतको 3 नम्बर इजलासमा मुद्दा के अरे पेशी भएर बहस भइसकेको।
तपाईँले योभन्दा अघिल्लो विधेयकहरू आजसम्म हेर्नु भएको रहेछ, तपाईँलाई म ध्यान आकर्षण गराउँछु।
हजुर हजुर,
त्यो हप्ता दिन 10 दिन धेरैमा 15 दिन खुल्ने, फेरि यो बन्द गराउने गर्छ। त्यो बिचमा तपाईँले नागरिकता लिइसकेपछि फेरि यो सडकमा नागरिकता आन्दोलन गर्न त आउनु परेन नि।
परेन त्यो त हो, तर हाम्रो
अनि फेरि अर्को विधेयक गरेर फेरि अर्को विवादित कुराहरू किन गराउने? पहिले त नागरिकता बनाउनु पर्यो नि, कि होइन?
यस्तो सर, हाम्रो फर्स्ट प्रायोरिटी भनेको नागरिकता नै लिने हो। त्यही भएर हामी यहाँ जति हाम्रो सङ्घर्ष समितिका साथीहरू छ उनीहरू सबैले एउटा हाम्रो समितिबाट
हेर्नुहोस्, तपाईँहरूको सबै भिडियो सुरक्षित छन्।
हजुर
अब फेरि यो विधेयक पास भयो, अब खुसी हुनुहुन्छ नि।
एकदम
अब 15 दिनपछि फेरि आन्दोलनमा आएको छ देख्नु नपरोस्, पहिले नागरिकता बनाउनुहोस् है।
हुन्छ, हस्।
सो
यसको लागि म सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हामी वर्षौँदेखि अनागरिक भएर सडकको कुकुर जस्तै भौतारिरहेको थियो, आफ्नै न्याय माग्नको लागि जुन संविधानले दिएको थियो, तर यो नागरिकता विरोधी जुन आफूलाई राष्ट्रियवादी बन्ने नेताहरू थियो, त्यसको लागि हामी धेरै नै पीडा र मारमा थियो। हामी समुदायबाट पनि विभेद सहिरहेको थियो, कहीँ कतैबाट आफ्नो साथीहरूबाट पनि विभेद सहिरहेको थियो। के हामी कालो रङ र कालो रङकै कारण विभेद सहिरहेको थियो त? केही हाम्रो संविधानमा स्पष्ट रूपमा व्यवस्था गरेको छ कि विभेद राइट टु इक्वालिटीको सब, तर पनि यो हामीले राइट टु इक्वालिटीको व्यवस्था गरेको थियो, तर पनि यो समाजले यो आफूलाई राष्ट्रियवादी बन्ने नेताहरूले हामीलाई यस्तो अवस्थामा पुर्याएको थियो। तर होइन, यो सर्वोच्च अदालतले ढिलो दियो तर हाम्रै पक्षमा न्याय दियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
तपाईँले नागरिकता चाहिँ जन्मसिद्ध पाउने हो कि वंशसिद्ध पाउने?
म वंशज पाउने हो, मेरो आमाको चाहिँ वंशज नागरिकता छ, मेरो बुवाको चाहिँ जन्मको आधारमा, तर पनि मैले नागरिकता पाउन धाउ धाउ लागेको थियो। कहिले सडकमा आउनु पर्थ्यो त कहिले आफ्नो सिडिओ कार्यालय घेराउ गर्नु पर्थ्यो। यसको कारण हामी धेरै मारमा परेको थियो, यहाँबाट कि शिक्षामा पनि वञ्चित भयो।
नागरिकता विहीन सङ्घर्ष समितिले गरेर देखायो। भोलिको दिनमा हामीले नेपालमा प्रधानमन्त्रीको पद पनि खान सक्छौँ, यति क्षमता छ हामीसँग। र हाम्रो अङ्ग अङ्गमा जुन खुन बगिरहेछ नि त्यो हामीले नेपाललाई देखाउनेछौँ। र नेपाल यस्तो देश हो जुन देश कि महान देश भनिन्छ नेपाललाई, त्यो देशमा चाहिँ अनागरिक बनाएर चाहिँ हामीलाई जसरी राख्नु भएको थियो नि नेपाल सरकारले, र हामीले एक दिन गरेर देखाउनेछौँ। यो अनागरिक सन्तानले चाहिँ नागरिकता आजदेखि भोलिदेखि हाम्रो नागरिकता विभिन्न जिल्लामा वितरण हुन्छ।
स्वागत छ हजुरलाई।
नमस्ते, म चाहिँ चिन्नुभएकै होला, प्रतीक्षा शर्मा भैरहवाबाट।
आज अब नागरिकता विधेयक पास भएको छ, यसबारे हजुरलाई के, यसको लागि यसबारे भनिदिनु के?
अब यसमा चाहिँ अब हामीलाई एकदमै खुसी छ, लास्टमा सर्वोच्च अदालतले हाम्रै पक्षमा न्याय गर्नुभएको छ। अब कतिको भविष्य बन्नेछ यहाँबाट, अब कतिले नयाँ पाठो पुरा गर्नेछन्। अब एकदमै खुसी छौँ हामी, यत्रो दिन अब लडाइँ गरिरहेको कराइरहेको, अब हामी लास्टमा आएर अब यत्रो धेरै न्याय दिनुभयो। ढिलै भयो भने हाम्रो जित भयो भनौँ न। अब हामी पनि अगाडि बढ्न सक्छौँ। अब यति धेरै
आन्दोलन गरेको कतिौँ दिनमा चाहिँ हजुरले यो सफल प्राप्त गर्नुभएको छ?
आन्दोलन गरेको चाहिँ एकदम हामी अब 2 वर्षदेखि भएको दाइहरूले गरेको चाहिँ हाम्रो यो यहाँमा चाहिँ 15 दिनदेखि आन्दोलन गरेको थियौँ, आज आएर सक्सेस भयो।
तपाईँहरू आज यहाँ खुसियाली मनाउँदै हुनुहुन्छ, तर भोलि गएर कसैले निवेदन हालिदियो भने मुद्दा पर्यो भने त फेरि रोकिएला। तपाईँहरू यो खुसी मनाउनुभन्दा पहिला आफ्नो नागरिकता बनाउन जानुभएको हो कि हो?
अब यत्रो सङ्घर्ष गरेको थियौँ, अब सङ्घर्ष गरेपछि त अब न्याय पाएपछि त खुसी त मनाउन पर्यो। अब उसले मुद्दा
नागरिकता बनाउने कि खुसी मनाउने?
अब खुसी मनाउन नि त पर्यो नि। अब सबैको यही छ भन्ने छैन नि त। अब यहाँबाट अब सबै छुट्टिन्छन्, अब यहाँ जोड्दै छौँ हामी।
अस्ति एकचोटि पनि बिचमा खोल्यो अनि फेरि बन्द गराइदियो, त्यस्तै होला नि त।
हजुर त्यस्तै होला, अब आशा राख्छौँ त्यस्तो नगर्नु होला सरकारहरूले, कसैले त्यस्तो हाम्रो लागि मुद्दा नहालिदिनु होला। हामीले चाहिँ एकदम अपेक्षा गरेका छौँ है। अब यसमा चाहिँ हाम्रो विरोधीले अब के सोच्नुहुन्छ,
यो उत्सव कति दिनसम्म मनाइराख्नुहुन्छ कि नागरिकता बनाउन जानुहुन्छ तपाईँहरू?
आज
नागरिकता नहुनेले त नागरिक हुनु पर्यो पहिले।
उत्सव मनाउनुभन्दा पहिले तपाईँहरू नागरिकता बनाउन जानुहोस् न, होइन?
उत्सव मनाउनु पनि नराम्रो, उत्सव मनाउनु नराम्रो होइन नि त। अब हामी यहाँ काठमाडौँमा आएर कति नेपालभरिका खाम्ने त हामी यहाँ अब सबै छुट्टिने, अब घर घर गएर रमाउने त होइन। नेपाली नागरिकता पनि बन्छ हाम्रो, नबन्ने होइन। हजुरहरूले विरोध गर्दैमा हाम्रो नागरिकता नहुने होइन। लडेका छौँ, न्याय पनि पायौँ हामीले। मुद्दा हाल्नु पछि कुरा हो, तर रमाउनु पनि हाम्रो हक हो नि। अब यहाँ सबै छौँ, यहाँ नरमाएर के रुँदै बस्नु?
होइन, हाम्रो तपाईँले आशय उल्टो लिनुभयो। तपाईँ पनि आउनुहोस्, तपाईँ पनि सुन्नु न, तपाईँ पनि आउनुहोस्।
अब रुने होइन, रुने होइन। अब
तपाईँहरू यो खुसियाली मनाइराख्ने हो कि अब अर्कोले फेरि मुद्दा हाल्देला, भोलि फेरि बन्द होला, फेरि अनागरिक हुने कि गएर पहिले फर्स्ट प्रायोरिटी भनेको नागरिकता बनाउनु हो?
फर्स्ट प्रायोरिटी हाम्रो भनेको नागरिकता बनाउने, तर तपाईँले भनिदिनु भयो होइन, फेरि कसैले मुद्दा हाल्देला, कहाँ मुद्दा हाल्छ, कहाँ हाल्ने मुद्दा,
सर्वोच्चमा,
कुन आधारले हाल्छ, कुन आधारले हाल्छ?
सर्वोच्च कुन आधारले? त्यो सबै बाटो अहिले बन्द छ।
पहिले कसरी हालेको थियो त?
पहिले अब कसैले हालेको थिएन, भर्खर भर्खर प्रमाणीकरण भएको थियो, अहिले मुद्दा हालेर त्यसमै बहस भएर सर्वोच्चले नै निर्णय गरिसकेको। सर्वोच्च अदालतको 3 नम्बर इजलासमा मुद्दा के अरे पेशी भएर बहस भइसकेको।
तपाईँले योभन्दा अघिल्लो विधेयकहरू आजसम्म हेर्नु भएको रहेछ, तपाईँलाई म ध्यान आकर्षण गराउँछु।
हजुर हजुर,
त्यो हप्ता दिन 10 दिन धेरैमा 15 दिन खुल्ने, फेरि यो बन्द गराउने गर्छ। त्यो बिचमा तपाईँले नागरिकता लिइसकेपछि फेरि यो सडकमा नागरिकता आन्दोलन गर्न त आउनु परेन नि।
परेन त्यो त हो। तर हाम्रो
अनि फेरि अर्को विधेयक गरेर फेरि अर्को विवादित कुराहरू किन गराउने? पहिले त नागरिकता बनाउनु पर्यो नि, कि होइन?
यस्तो सर, हाम्रो फर्स्ट प्रायोरिटी भनेको नागरिकता नै लिने हो। त्यही भएर हामी यहाँ जति हाम्रो सङ्घर्ष समितिका साथीहरू छ उनीहरू सबैले एउटा हाम्रो समितिबाट
हेर्नुहोस्, तपाईँहरूको सबै भिडियो सुरक्षित छन्।
हजुर
अब फेरि यो विधेयक पास भयो, अब खुसी हुनुहुन्छ नि।
एकदम
अब 15 दिनपछि फेरि आन्दोलनमा आएको चाहिँ देख्नु नपरोस्, पहिले नागरिकता बनाउनुहोस् है।
हुन्छ, हस्, हामी
शुभकामना छ,
हामी सन्डे गएर चाहिँ नागरिकता
त्यही गर्न लाग्छौँ, हामी त्यही गर्न लाग्छौँ,
शुभकामना छ, शुभकामना छ।
बनाउनेवाला नै छौँ हामीले।
ल।
अनागरिक पीडितको सबैको त्यही छ।
त्यही गर्न लाग्छौँ हामी। हस्। त
मेरो परिचय विनोद बानिया, मेरो घर झापा। झापाबाट आज अनागरिक पीडित भएर चाहिँ म आज काठमाडौँ माइती घरसम्म आइपुगेँ होइन। पार्टीका दलहरू विपक्षी हुनुहुन्थ्यो चाहिँ तराईवासीले नागरिकता नपाउने, उनीहरू बिहारबाट आएको हुन्, तिनीहरूलाई नागरिकता दिनु हुँदैन भनेका जुन व्यक्तिहरू थिए, आज उनीहरू पनि हार खाएर चाहिँ आज हामीलाई सर्वोच्च अदालतबाट हामीले न्याय पाएको छौँ। ठाउँमा कुनै प्रशासनले न्याय दिन नसक्ने ठाउँबाट चाहिँ आज हामीले सर्वोच्च अदालतबाट न्याय पाएको छौँ। अब यति नै हो मेरो खुसी चाहिँ, देशभरिकै अनागरिक पीडितले चाहिँ नागरिकता पाउनुपर्छ र उहाँहरू सबै नेपाली हुन् र नेपालीको रक्षक हुन्, नेपाल आमाको छोरा हुन्, छोरी हुन्, उहाँहरूले नागरिकता अवश्य पाउनुपर्छ। यसमा कुनै पनि पार्टीका दलले तपाईँहरूले विरोध नगर्नुहोला प्लिज। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, तपाईँहरू आफ्नो पार्टीमा हुनुहुन्छ, पार्टीलाई कसरी देशलाई अगाडि बढाउने त्योतर्फ लाग्नुहोस्। म यति
यहाँहरूले नागरिकता बनाउँदै यो बिचमा भारतीयहरू आएर चाहिँ बढी नागरिकता बनायो भन्ने कुरा पनि आउँछ। यो भयो भने यहाँहरूले के कदम चाल्नुहुन्छ?
त्यस्तो पनि छन्, यस्तो व्यक्तिहरू छन् जुन कि नेपालको पनि नागरिकता छ, इन्डियाको पनि नागरिकता छ, त्यस्तो व्यक्तिहरू पनि छ। त्यो चाहिँ कसले बिगारेको? त्यो हाम्रै देशको नेपाल सरकारले बिगारेको, जुन तपाईँको जिल्ला प्रशासन सिडिओ कार्यालयमा हुनुहुन्छ उहाँहरूले बिगारेको, उहाँहरूले पैसा खाएर चाहिँ यसरी नागरिकता बेच्नु भएको हो। त्यही कारणले देश बिग्रेको छ। त्यो चाहिँ अबको दिनमा नहोस्। 2080 सालमा जुन लागू भयो विधेयक हाम्रो, त्यो अब चाहिँ त्यस्तो कानुनी कारबाही हुन्छ उहाँहरूलाई। यस्तो विधेयकलाई चाहिँ पास गरिसकेको विधेयकलाई अन्यायमा कहिले पनि नपारुन्, यही भन्न चाहन्छु म। र देशभरिकै जनतालाई खुसीको खबर छ, आज हामीलाई सर्वोच्च अदालतले न्याय दिएको छ र हामीलाई यो पक्षमा चाहिँ कसैले पनि रिट नहालुन्, यही भन्न चाहन्छु। र यसलाई कसैले पनि अन्याय नसोचुन्, यही भन्न चाहन्छु म सबैलाई।
हस् हस्, thank you.
सबभन्दा पहिला हजुरहरूलाई धन्यवाद। मेरो नाम चाहिँ आनन्द कुमार कानु, मेरो घर चाहिँ वीरगन्जमा। हाल यही चक्रवर्ती ल कलेजमा BLLB first year law student हो।
अनि आज नागरिकता अब विधेयक के अरे पास भएको छ, यसको खुसियाली पनि मनाउनु भएको छ। अब यसको साथसाथै अब नागरिकता बनाउनु जानुहुन्छ कि यही खुसियाली मनाउँदै बस्नुहुन्छ?
होइन, अब हामी घरतिर लाग्ने हो, अब नागरिकता बनाउने। तर यो सर्वोच्च अदालतले जुन हाम्रो नागरिकता विरोधीहरूको जस्तै इँटको जवाब पत्थरले दिएको छ, यसको लागि म सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हामी वर्षौँदेखि अनागरिक भएर सडकको कुकुर जस्तै भौतारिरहेको थियो आफ्नै न्याय माग्नको लागि, जुन संविधानले दिएको थियो, तर यो नागरिकता विरोधी जुन आफूलाई राष्ट्रियवादी बन्ने नेताहरू थियो, त्यसको लागि हामी धेरै नै पीडा र मारमा थियो। हामी समुदायबाट पनि विभेद सहिरहेको थियो, कहीँ कतैबाट आफ्नो साथीहरूबाट पनि विभेद सहिरहेको थियो। के हामी कालो रङ र कालो रङकै कारण विभेद सहिरहेको थियो त?
केही हाम्रो संविधानमा स्पष्ट रूपमा व्यवस्था गरेको छ कि विभेद राइट टु इक्वालिटीको सब, तर पनि यो हामीले राइट टु इक्वालिटीको व्यवस्था गरेको थियो, तर पनि यो समाजले यो राष्ट्रिय आफूलाई राष्ट्रियवादी बन्ने नेताहरूले हामीलाई यस्तो अवस्थामा पुर्याएको थियो। तर होइन, यो सर्वोच्च अदालतले ढिलो दियो तर हाम्रै पक्षमा न्याय दियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
तपाईँले नागरिकता चाहिँ जन्मसित पाउने हो कि वंशसित पाउने?
म वंशज पाउने हो, मेरो आमाको चाहिँ वंशज नागरिकता छ, मेरो बुवाको चाहिँ जन्मको आधारमा, तर पनि मैले नागरिकता पाउन धाउ धाउ लागेको थियो। कहिले सडकमा आउनु पर्थ्यो त कहिले आफ्नो सिडिओ कार्यालय घेराउ गर्नु पर्थ्यो। यसको कारण हामी धेरै मारमा परेको थियो। यहाँबाट कि शिक्षामा पनि वञ्चित भयो। म फर्स्ट अफ अल यहाँ काठमाडौँ आउँदा मलाई ल पढ्ने धेरै आशा थियो, तर नेपाल ल क्याम्पसमा म फर्म भर्न सकेन, यहाँसम्म कि स्कलरसिपमा पनि भाग लिन सकेन। लास्टमा अन्त्यमा भएर म यही चक्रवर्ती ल कलेजमा फर्स्ट इयरमा पढ्दैछु बिएलएलबी।
तपाईँको फर्स्ट प्रायोरिटी नागरिकता पाएपछि के हुन्छ?
मेरो फर्स्ट प्रायोरिटी नागरिकता पाएपछि म त अहिले ल स्टुडेन्ट हो, म ल पढ्दैछु। यही देशमा म न्यायकर्मी बनेर देशको सेवा गर्नमा यस्तो समर्पित हुन्छु।
हस् त, हजुरलाई धन्यवाद।
खुसी चाहिँ सधैँ यो खुसी चाहिँ हामीलाई सधैँभरि होस् र अब आउने पीडितले, आज अब आउने युवाहरूले, हाम्रो छोराछोरीले यो कहिले पनि भोग्नु नपरोस् अनागरिक छौँ भनेर।
जति भने कम छ के।
अब जति पनि यो संसारमा जति पनि हाम्रो छोराछोरी सबैको हुन्छ, सबैजनाले चाहिँ नागरिकता पाउनुपर्छ। र हामी यो इन्द्रजित साफी जुन हुनुहुन्छ हाम्रो नागरिकताविहीन सङ्घर्ष समितिको अध्यक्ष, सरी
उहाँ त यसमा उहाँको त यसमा त धेरै ठुलो योगदान छ नि त।
एकदम एकदम ठुलो, उहाँले 25वटा जिल्लामा चाहिँ गएर सबैको डकुमेन्ट्स भेला पारेर उहाँले आज हामीलाई, म पनि एउटा झापाबाट आएर चाहिँ यहाँनिर माइतीघर मण्डलामा बसेर 15 दिन बसेर आज हाम्रो सङ्घर्षलाई जित बनाएको छौँ नि, जुन यो चाहिँ हाम्रो अमर रहनेछ सधैँभरि। र कुनै पार्टीले नगर्न सकेको काम आज हामीले नागरिकताविहीन सङ्घर्ष समितिले गरेर देखायो। भोलिको दिनमा हामीले नेपालमा प्रधानमन्त्रीको पद पनि खान सक्छौँ, यति क्षमता छ हामीसँग।
खान्छ खान्छ।
र हाम्रो अङ्ग अङ्गमा जुन खुन बगिरहेछ नि, त्यो हामीले नेपाललाई देखाउनेछौँ। र नेपाल यस्तो देश हो जुन देश चाहिँ महान देश भनिन्छ नेपाललाई, त्यो देशमा चाहिँ अनागरिक बनाएर चाहिँ हामीलाई जसरी राख्नु भएको थियो नि नेपाल सरकारले, र हामीले एक दिन गरेर देखाउनेछौँ।
अरू के म भन्न चाहन्छु, अरू म
यो अनागरिक सन्तानले चाहिँ नागरिकता आजदेखि भोलिदेखि हाम्रो नागरिकता विभिन्न जिल्लामा वितरण हुन्छ र हामी नागरिक बनाएर हामी यो देशको हो, हामी नेपाल देशको हो, नेपाल आमाको छोरा सन्तान हौँ भनेर चाहिँ हामी यो ठाउँमा उत्रिनेछौँ। र हाम्रो सङ्घर्ष धेरै लामो भएको कारणले अब यही भन्न चाहन्छु, जति पनि साथी हुनुहुन्छ अनागरिक साथीहरू सबैलाई खुसीको खबर छ। तपाईँहरू पनि जहाँ जहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई पनि धन्यवाद भने उहाँहरूको सपोर्टको कारण पनि हो के।
र सर्वोच्च अदालतलाई मेरो तर्फबाट एकदम एकदम बिन्ती गरेर म धन्यवाद दिन चाहन्छु उहाँलाई, होइन। हामीले धेरै सङ्घर्ष गऱ्यौँ, तपाईँहरूले हामीलाई न्याय दिनुभयो, न्यायाधीशले न्याय दिनुभयो, म धेरै खुसी नै छु। र के भन्न चाहन्छु, हाम्रो सिडिओ कार्यालयहरू, सिडिओ सरहरूले कसैले पनि हामी जुन जुन जन्मसिद्ध बाबाको र आमाको वंशज छ जसको र एकल आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि नखोज्नुहोस् क्या, उहाँहरूको नागरिकता लिएर जसले पनि आफ्नो सन्तानलाई नागरिकता वितरण गर्नुहोस्, यही भन्छु सिडिओ सरहरूलाई। र वडाध्यक्षले पनि केही उहाँको खोजीनिधि नगर्नुहोस्, तपाईँहरूको बिजुली बिल, पानीको बिल, यो बिल त्यो बिल नभन्नुहोस्।
जहाँ अब पानी छैन त्यहाँ अब कहाँबाट पानीको बिल ल्याउने? जहाँ अब 50% अब मिटरै छैन होइन, कहाँ मिटरको बिल कहाँबाट ल्याउने हामी, होइन त?
जहाँ बिजुली छैन त्यहाँ बिजुलीको बिल कहाँबाट ल्याउने, कहाँबाट ल्याउने?
मैले नेपालमा यस्तो यस्तो ठाउँहरू, विभिन्न जिल्ला ठाउँहरू देखेको छु नि।
तर खुसी लाग्यो के।
म त एउटा झापादेखि आएको, झापा त मेरो लागि धेरै राम्रो डेभलप भएको ठाउँ हो।
होइन, धेरै डेभलप भएको ठाउँ। तर नेपालमा यस्तो यस्तो जिल्ला छन् होइन, जहाँ कि पानी छैन, जहाँ कि बाढी आउँदाखेरि घर हजारौँ घर बगाएर लग्छ, तिनीहरूलाई केही सुविधा छैन। नेपाल सरकार त कहाँ बसेको छ? काठमाडौँ राजधानीमा बसेर, तपाईँको राजधानीमा बसेर ठुल्ठुला गाडीमा चढेर एसीमा बसेर उहाँहरूले दुई शब्द राम्रो शब्द भन्नुहुन्छ र भोट माग्नुहुन्छ। यही भन्न चाहन्छु कि यस्तो नगर्नुहोस् नेपाल सरकार। तपाईँहरू जति पनि संसदमा हुनुहुन्छ, जति पनि तपाईँहरू त विज्ञ हो, एकदम बुझकारी, सबैलाई न्याय दिने कार्यहरू हुनुहुन्छ। तपाईँहरू नै नेपाललाई यस्तो गर्नुहुन्छ, नेपाल त एक दिन खाक भएर जानेछ। र नेपालको जति पनि नागरिक हुनुहुन्छ सबैलाई आज तपाईँहरूले विदेश पठाइसक्नु भएको छ। नेपालमा भोलि को बस्ने? र हामीलाई नि नेपालको नागरिकलाई नि बिहारी भन्ने, इन्डियाबाट आएको भन्ने, अनि नेपालमा चाहिँ को बस्ने र कसले नेपालको सुरक्षा गर्ने र कसले नेपालको होइन?
बोर्डरको सुरक्षा गर्ने मान्छेलाई इन्डियन भन्छन् यहाँ।
त्यो हाम्रो गाजेन्द्र शाही र रवि लामिछाने दाई हुनुहुन्छ नि, हामी 11-12 लाख युवा छु होइन, अनागरिक बनेर हामी यो अन्धकारकोमा बसिरहेको थियो होइन। अब नागरिकता बनिसकेपछि यो जति युवा छ त्यो त बाहिर गइहाल्छ नि, के छ यहाँ नेपालमा, किन बस्छ यहाँ? अब बाहिर गइसकेपछि युवा नेताको जरुरी छैन यहाँ। उहाँ त युवा नेता हो कि होइन? युवा नेता हुनुहुन्छ नि। अब यहाँ युवै हुँदैन भने युवा नेताको के काम यहाँ?
तपाईँले जनताका लोकप्रिय नेताहरूलाई तपाईँले त्यस्तो भन्न मिल्छ?
अब त्यस्तो भन्न अब उहाँले अब हामीलाई अन्धकारमा धकेल्ने र हामीहरू त त्यस्तो भन्न नमिल्ने
रवि लामिछानेले त्यस्तो भन्नु कहाँ भन्नुभयो?
भन्नुभएछ तपाईँले। मै प्रश्न गर्छु तपाईँसँग, भन्नुभएछ किन तपाईँ भन्नु त?
रवि लामिछानेले भन्न खोजेको अर्कै हो, तपाईँले बुझ्नु अर्को बुझ्नुभयो।
हजुर,
रवि लामिछानेले भन्न खोजेको अर्कै हो, तपाईँले अर्को बुझ्नुभयो।
हेर्नुहोस्,
मैले अर्को कसरी अर्को बुझेको छु? विरोध त गर्नुभएछ उहाँले त भन्नुभएछ यो।
उहाँको पहिलो अभिव्यक्तिलाई पछि त्यो उहाँले सच्याउँदै भन्नुभएको छ कि नागरिकता विधेयक संशोधन गरेर नागरिकता नपाएकोलाई नागरिकता दिनुपर्छ उहाँले त भन्नुभएको छ त।
अब सच्याएर भन्नुहुन्छ, अब सच्याएर भन्दैन, अब त भनिहाल्छ नि।
अब त अब भोट चाहियो नि, अब 12 लाख मान्छेको भोट चाहियो नि।
अब भोट चाहियो नि, मेरै घरमा 10 जना भोट म घन्टीमा हाल्न लगाएछु, मेरो घरको भोट।
आफै अनुपातिकमा भोट मेरो आमा अनि बुवाले राख्नु भएको छ।
दुई दुईचोटि उहाँले जित्नुभयो नि, दुई दुईचोटि मैले कानमा झन्डा बोकेर बाइक घुमाएर उहाँको ल यसमा भोट हाल्छु भनेर गर्नुभएछ कि हामी। तर उहाँले
दुईचोटि पारित भइसकेको चिजलाई चारचोटि उसलाई दोहोऱ्याउने हो, त्यो त कहाँ हो?
त्यो राष्ट्रिय घाँटी भन्न पाइन्छ?
त्यो दुईचोटि पारित भयो, बहुमत डबल बहुमतले पारित भएको चिज
भन्न पाइँदैन नि।
छ एक दिनमा नागरिकता लिने, अरूलाई पीडित
हो। अब म भन्न
उहाँको
बनाएर राख्ने।
चाहन्छु, मेरो आमा बुवाको चाहिँ नि, आमा बुवाको, आमाको चाहिँ वंशज हो, बुवाको चाहिँ जन्मसिद्ध हो।
त नागरिकता अङ्कृत हुनुपर्थ्यो।
मेरो दाइको पनि वंश छ, दुईवटा दाइको
उहाँले बुझिदिनु पर्यो।
आउनु बोल्नु।
तपाईँको नागरिकता छैन।
छैन। म कान्छो छोरा, म चाहिँ कुन देशको हो त्यो कुनै सांसदले छ भने, पावर छ भने म कुन देशको हो त्यो भन्नु पर्यो भोलि नै। कुनै देशको छ भने, पावर छ भने, कुन देशको कुनै सांसदसँग छ भने म प्रधानमन्त्रीसँग पनि भन्न चाहन्छु।
अब नागरिकता पाउने हुने भएपछि तपाईँ खुसी हुनुहुन्छ नि? अब कति दिन यहाँ आन्दोलनमा सहभागी हुनुभयो तपाईँ?
खुसी छु। 20 दिन
आन्दोलन यो सुरुबाट कति दिन जति भयो? सुरुबाट है
सुरुबाटै
3 वर्षदेखि हामीहरूको यो
होइन
होइन, यहाँ हामी आएको चाहिँ
चलिरहेछ।
यो
20 दिन जति भइसक्यो होइन।
24 घन्टा हामीहरूले
20 दिन भयो नि।
20।
म यो आन्दोलन यो जब यो आन्दोलनको सुरु भयो त्यो दिनको सबैभन्दा सुरुमा रिपोर्टिङ गर्ने म आफै हो होइन।
हजुर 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 हजुर
यो कार्य यो तपाईँहरूको जुन यो विरोध छ नि, योलाई मैले चाहिँ कम्तीमा 4, 5, 6 चोटि रिपोर्टिङ गरेँ होइन।
हजुर हजुर
सबैभन्दा म आउने बित्तिकै तपाईँको नागरिकता विधेयक सङ्घर्ष समितिका अध्यक्षसँग इन्टरभ्यू लिएको थिएँ।
हजुर
उहाँले त धेरै सङ्घर्ष गर्नुभयो नि त।
हजुर।
उहाँको योगदान त एक हिसाबले भन्ने हो भने अब कुनै कुरा गरेर साध्यै छैन नि त उहाँको योगदानलाई।
छैन छैन, हजुर छैन।
के भन्नु उहाँलाई?
उहाँलाई म धेरै धन्यवाद गर्न चाहन्छु कि हामीहरूको युवालाई कुनै सांसदले गर्न नसकेको काम हामी युवाहरूले गरेर देखाएको हो।
तपाईँको त भविष्य बनाइदिनु भयो नि उहाँले, नागरिक बनाइदिनु भयो नि त।
त्यसको लागि धन्यवाद उसलाई गर्न चाहन्छु।
म पनि धेरै धेरै भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु नागरिकता विहीन सङ्घर्ष समिति अध्यक्ष इन्द्रजित सरलाई धेरै मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु। लगायत मेरो सर्वोच्च अदालतबाट जुन न्यायाधीशहरू हुनुहुन्थ्यो हिजोको दिनमा, उहाँहरूलाई पनि मेरो मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही भन्दै जति पनि देशभरि हुनुहुन्छ जनताहरू सबैलाई खुसीको खबर छ, तपाईँहरू आफआफ्नो जिल्लाबाट भोलिदेखि नै तपाईँहरू आफ्नो वडाध्यक्षमा गएर, वडा कार्यालयमा गएर चाहिँ एउटा सिफारिस लिएर तपाईँहरू आफआफ्नो लाइफ करियर बनाउनेतिर लाग्नुहोस्। अबदेखि नेपालमा कोही पनि अनागरिक हुनेवाला छैन, किनभने त्यसको पक्ष त्यसलाई हामी साथ दिनेछौँ र कुनै सरकारले पनि केही गर्न सक्दैन। त्यति बेला हामीलाई सम्झिनुहोस्, तपाईँहरूलाई कसैले चाहिँ दबाब दिने कुरो गर्यो र सिडिओ कार्यालय दिने गर्यो या वडाध्यक्षले दिने दबाब गर्ने कुरा आयो भने हामीलाई सम्झिनुहोस्, यस तपाईँको नागरिकताविहीन सङ्घर्ष समितिलाई सम्झिनुहोस्।
अनि नागरिकता दिँदैन भने लिखित रूपमा लिनुहोस् अनि हामीकोमा भिडियो पठाउनुहोस् नागरिकताबिन सङ्घर्ष समितिमा, अनि त्यसपछि हामीहरू भन्छौँ, जवाब दिनेछौँ।
उहाँहरूले हुन्छ। र मिडियाकर्मीहरूलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद। यो चाहिँ देशैभरि तपाईँहरूले यो हाम्रो शब्द जुन अङ्ग अङ्गमा कुदेको शब्द छ नि, यो देशैभरि पुर्याइदिनुहोस्, यही भन्न चाहन्छु तपाईँलाई।
तपाईँहरूको सपोर्टले हामीहरूले नागरिकता पाएको छौँ।
धन्यवाद।